फेरि पनि यहाँहरू सम्पूर्णमा रञ्जना अफिसियल युट्युब च्यानलमा म रञ्जना आले मगरको हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज मैले हजुरहरूको माझ फेरि पनि नयाँ भिडियो लिएर आएकी छु। म अहिले राडर डाँडा जाँदैछु। यो देखिरहनु भएको बाटो तिनपाने भन्दा अगाडिको बाटो हो। हजुरहरू पनि यहाँ आउन चाहनुहुन्छ भने यहाँ आउनको लागि काठमाडौँ भ्यालीभित्रै हुनुहुन्छ भने चापागाउँ टिका भैरव हुँदै यहाँ आउन सक्नुहुन्छ। यहाँ आइसकेपछि यो चाहिँ तिनपानेको गेट हो। यहाँबाट चाहिँ यो देखिरहेको गेटबाट चाहिँ राइट लागेर हामी राडर पार्क जान सक्छौँ, पुग्छौँ। म अहिले भट्टे डाँडाको राडर पार्कमा आइपुगेको छु। यो स्थान ललितपुरको बागमती गाउँपालिका वडा नम्बर 3 मा पर्दछ। यो चाहिँ देखिरहनु भएको हजुरहरूले पार्क हो। यहाँ म आउँदाखेरि चाहिँ अहिले चाहिँ यहाँनिर मर्मत कार्यहरू भइरहेको हुनाले यहाँ भित्र जानको लागि चाहिँ रोक लगाएको रहेछ। त्यही भएर मैले चाहिँ यो पार्कलाई बाहिरबाट आँखाले जति देखिन्छ त्यति मात्र नै हेरेँ, भित्र गएर घुम्न चाहिँ पाएन मैले। म जाँदा चाहिँ यहाँ पानी परेको हुनाले बाटोहरू हिलो अलिअलि चिप्लो पनि थियो। यो राडर भएको ठाउँ चाहिँ समुद्री सतहबाट करिब 2300 मिटरको उचाइमा रहेको छ। आज चाहिँ म राडर डाँडा घुम्न आएको। यहाँ आउँदाखेरि म यति नजिक छु कि यो राडरको त्योबाट, तैपनि यो हुस्सु लागेर केही नदेखिने भएको छ। यहाँको मौसम चाहिँ सदाबहार नै यस्तै हो, छिनमै पानी पर्ने, छिनमै घाम लाग्ने, हुस्सु लाग्ने, यस्तै नै हुन्छ प्राय। आज पनि त्यस्तै नै भइरहेको छ। म आउँदा आउँदै पानीले भिजेर म पनि यस्तो भएँ बाटोमा। यो देखिरहेको ठाउँबाट चाहिँ एकदम घाम लागेर आकाश खुलेको बेला हो भने चाहिँ यहाँबाट तल कान्ति लोकपथको बाटो हामीले देख्न सक्थ्यौँ भने अहिले चाहिँ हुस्सु लागेको भएर हुस्सु मात्रै देख्न सकिन्छ, बाटोहरू केही देखिँदैन। म चाहिँ यहाँ एकछिन बसिसकेपछि अहिले चाहिँ अघिको भन्दा अलिक खुलेको छ। खुल्दै गर्दाको भिडियो पनि मैले यहाँ लिएकी छु। यतादेखि नै खुल्दै आएको छ। बादलहरू हट्दै हट्दै पछाडि जाँदैछ। यतापट्टि अहिले चाहिँ अलिक खुलेको अवस्था छ। यहाँको मौसम नै छिनमा घाम छिनमा पानी हुने गर्दछ।
त्यो सबै हुस्सुले ढाकेको ठाउँमा चाहिँ घाम लागेर खुल्दाखेरि तलसम्म हामीले कान्ति लोकपथको बाटोलाई पनि देखाउन सकिन्थ्यो भने अहिले चाहिँ हुस्सुले ढाकेको भएर मैले देखाउन सकिरहेको छैन। उडायो हावाले यो मन, उडायो हावाले, यो चाहिँ उडायो हुस्सुले। हुस्सु हटे पछाडिको दृश्य म देखाउँदैछु। उडायो हुस्सुले। यहाँबाट सानो देखिरहनु भएको त्यो ठाउँ चाहिँ मयुरे डाँडाको भ्यू टावर हो। म त्यहाँ पनि जान्छु अब एकछिनमा, त्यहाँको भिडियो पनि हजुरहरूलाई देखाउनेछु। अब चाहिँ म यो राडर हेरिसकेर अब परको भ्यू टावर जाँदैछु। त्यहाँको भिडियो नि म देखाउनेछु हजुरहरूलाई। तपाईँहरू पनि एकचोटि यो राडरमा आउन सक्नुहुन्छ। यहाँनिर चाहिँ हाइकिङ आउँदा पनि राम्रो हुन्छ। तिनपानेदेखि हिँड्दै हिँड्दै हाइकिङ आयो भने पनि झनै राम्रो। साथीभाइहरूसँग पिकनिक खानु आएर यतातिर बसेर खाने ठाउँहरू पनि छ। ड्राई पिकनिकको लागि चाहिँ एकदम राम्रो उपयुक्त। अब म माथिको भ्यू टावर हेर्न जाँदैछु। उ त्यो रातो गेटबाट चाहिँ भित्र पार्कहरू छ, त्यहाँभित्र चाहिँ सानोतिनो पिकनिकहरू नि गर्न सक्छौँ। अनि त्यसकै साइडबाट यतापट्टि राइट लागे पछाडि चाहिँ राडर जान सक्छौँ। यहाँनिर चिया खाजा खानलाई होटलहरू पनि रहेको छ, यो सानो सानो कटेजहरूमा। अब यतापट्टिबाट राडर जान सक्छौँ। यहाँबाट हामीले राडर पनि देखिन्छौँ, यहीँनिर जस्तो देख्छौँ, तर अलिकति चाहिँ हिँड्नै पर्छ यो राडर पुग्नको लागि। यहाँबाट हेर्दा चाहिँ नजिक देखे पनि अलिकति टाढा नै छ। अब यो बाटो हुँदै हामी यहाँबाट चाहिँ भ्यू टावर, जिप लाइन हेर्न जान्छौँ। यहाँ चाहिँ इभिनिङ वाक गरेर जस्तै मर्निङ वाक गरेर जस्तै फिल हुँदो रहेछ हौ। हुस्सु चाहिँ खत्रै लाग्ने हो क्या यहाँ। अब म चाहिँ यो खुड्किलो खुड्किलो पार गर्दै भ्यू टावरतिर जाँदैछु। भ्यू टावर पुग्नु अब मलाई यहाँबाट करिब 5 मिनट जति लाग्छ होला। तपाईँहरू यहाँ आउनुभयो भने त यो हुस्सु देखेरै ठाउँ छोडेर जानै मन लाग्दैन। एक त अर्को फोटो त खिचेको खिचै गर्नुहुन्छ होला, टिकटक बनाउनेहरूले त झन् कति धेरै टिकटक बनाउनुहुन्छ होला क्या। यो त्यस्तो राम्रो छ यहाँनिर, एकदम जङ्गलको बिचमा यसरी पिच गरेको बाटो हुँदै साथीभाइसँग गफ गर्दै हिँड्दाको मजा यो बाटोको छुट्टै नै छ। काठमाडौँ भ्यालीभित्रै हुनुहुन्छ भने एकचोटि अवश्य पनि आउनुहोला। आफ्नै ठाउँ आफ्नै गाउँ हामीले नघुमे कसले घुमिदिन्छ त होइन, त्यही भएर आउनुहोला। यहाँतिर एकदम चराहरू पनि कराइरहेको छ अनि हावा पनि एकदम स्वस्थ चिसो। अहिले चाहिँ बोट मात्रै छ औँसीको, यहीँबाट जङ्गलको बिचमा हरियाली कटुसको बोटहरू पनि रहेछ। मैले चिनेको चाहिँ कटुसको बोट अनि औँसेलु, यहाँनिर कति धेरै औँसेलुको बोटहरू रहेछ। यो औँसेलुको सिजनमा चाहिँ आउनुपर्ने रहेछ। यहाँ चाहिँ लाली गुराँसको फुल्ने समयमा लाली गुराँसको पनि हामीले मनोरम दृश्यहरू लिन सकिन्छ। अहिले भित्रभित्र चाहिँ लाली गुराँसहरू नै हुन्छ छ, किनभने यो चिसो एरिया हो नि त, त्यही भएर लाली गुराँसहरू हुन्छ। यो चाहिँ पुरेनीको लहरा हो भाइ, यो त कति मिठो हुन्छ खानलाई। यसको गेडा फल्छ नि। यति नजिकबाट हामीले लाली गुराँस टिप्न पाउने रहेछ। लाली गुराँसको सिजनमा आएको भए। म त यो सिँढी चढ्दा चढ्दै अनि यो दायाँ बायाँको यो मनमोहक दृश्य हेर्दा हेर्दै 5 मिनटमा पुग्नुपर्ने माथि म अझै पुगेको छैन, किनभने म यहाँको यो जङ्गल हेरेरै म यत्तिकै मक्ख परिरहेको छु कि आज मलाई त्यति खुसी लागिरहेको छ। म यत्रो बाटो पार गरेर आइसकेँ, अझै माथि पुग्नु छ। ल गाइज, फाइनल्ली म बाटोमा मनमोहक दृश्य हेरेर भुलिँदा भुलिँदै म यहाँ भ्यू टावरमा पनि आइपुगेँ। यो चाहिँ भ्यू टावरको प्रवेशद्वार हो। उकालो हिँडेको भएर अलिअलि स्यास्या चाहिँ भएको छ। म हेर्नुहोस्, यो बन्दै गरेको भ्यू टावर हो। अझै यसलाई मर्मत हुँदैछ, यो अझै राम्रो बन्छ होला, किनभने म पहिला आउँदाखेरि यति धेरै राम्रो थिएन। अहिले म सेकेन्ड टाइम हो आउँदाखेरि यति राम्रो छ भनेपछि अब म थर्ड टाइम आउँदा झन् कति राम्रो बन्छ होला यहाँ। अब म यो भ्यू टावरको माथि सिँढीहरू चढेर जाँदैछु। पहिला म आउँदाखेरि यहाँनिर बनाउँदै थियो, अहिले त लगभग बनाएर सकिएछ, तर फिनिसिङ अझै भएको रहन्छ। यहाँबाट आकाश खुलेको दिन हो भने मैले तपाईँहरूलाई एकदम राम्रो भ्यू देखाउन सक्थेँ। आज चाहिँ हुस्सु लागेको भएर अलि देखाउन सकिनँ। फाइनल्ली म भ्यू टावरमा आइपुगेको छु। उतापट्टि राडर हेरेर म यहाँ भ्यू टावरमा आइपुगेँ। मौसम एकदम हुस्सु लागिरहेको छ। यहाँनिर एकदम बस्ने ठाउँहरू पनि व्यवस्थित छ, टोयलेटहरूको पनि व्यवस्था रहेछ। यहाँनिर अस्ति नै आउँदा चाहिँ बनाउँदै थियो, अहिले चाहिँ पुरै जङ्गलहरू एकदम राम्रो छ। यहाँनिर चराचुरुङ्गीको आवाजहरू पनि हामीले यहाँ आएपछि सुन्न सक्छौँ। आकाश खुलेको दिन आउँदा चाहिँ सबै डाँडा काँडा देखिन्छ। यहाँ एकदमै धेरै लाली गुराँसहरू पर्याप्त मात्रामा छ। लाली गुराँस फुल्ने सिजनमा लाली गुराँसलाई नजिकबाट निहाल्नु मन छ भने राडर डाँडा भ्यू टावर आउनुहोला। यहीँबाट देखिन्छ है लाली गुराँसको बोट। I am happy. मलाई यो हुस्सुले चाहिँ धोका दियो आज। मैले उताको राडर डाँडा हेर्न पाइनँ, नत्र भने चाहिँ म खुसी छु यहाँ घुम्न पाएँ। अघि म आउने बेलैमा यहाँनिर हुस्सु आएको थिएन। म अहिले यहाँ आएर एक दुईवटा फोटो भिडियो के लिएको थिएँ, हुस्सु यसरी आएर मलाई नै हुस्सुले ढाकिसक्यो। यहाँको मौसमको नै यस्तै छ, कहिले घाम कहिले पानी कहिले हुस्सु। फुल मनपर्छ मलाई जुन मनपर्छ, अब चाहिँ म फाइनल्ली फर्केको। यता अघि नै देखाइसकेको मैले यो बाटोहरू, तैपनि फेरि फर्किँदै गर्दा हुस्सुले एकदमै ढाकेकै मलाई। म आएपछि बोट बिरुवाको नामहरू हेर्नु छ भने चाहिँ यहाँनिर आउँदा हुँदो रहेछ। हरेक किसिमको बोट बिरुवाहरू पाउने यो ठाउँमा। हुस्सुले मस्तै ढाकिसक्यो फेरि। अब म मनोरम दृश्य हेरिसकेपछि म यो हुस्सु लागेको बाटो फर्किँदैछु। भ्यू टावरमा मात्रै आउने हो भने चाहिँ गाडी यहाँसम्मै आउँछ। गाडी, बाइक, स्कुटरहरू यहाँ पार्क गरेर हामी माथि जान सक्छौँ। अनि यहाँ घुमिसके पछाडि राडर जाँदा पनि हुन्छ। पातमा पनि गाडा हाने ल सहछ नि। एकछिन हुस्सु खुलेको जस्तो भएको थियो, फेरि हुस्सु लाग्यो। अब चाहिँ हामी फर्किँदैछौँ। आज यो पार्क चाहिँ घुम्न पाइनँ, तर केही छैन, हामी माथि एकदम इन्जोय गऱ्यौँ। अब चाहिँ हामी फर्किँदैछौँ है गाइज। मौसम खुल्ला चाहिँ फेरि यस्तो हुन्छ, यो जङ्गलै जङ्गल। यहाँनिर फेरि कुन चैत वैशाख, कुन खरेडी, कुन चाहिँ यो बर्खा हुन्छ नि, सदाबार नै यहाँको जङ्गल चाहिँ फेरि यस्तै हो, हरियाली नै। अब यहाँदेखि फेरि अलिअलि हामीले हुस्सु देख्न थालेछ। मैले यो भिडियो भर्दाखेरि चाहिँ ठ्याक्कै 4 बज्न लागेको छ। 4 बजेको समयमा मैले यो भिडियोहरू लिँदैछु। हुस्सुले छोड्दै गएको छ हामीलाई, हामी हुस्सुलाई पछ्याउँदै गएको जस्तो फिल भइरहेको छ। कति धेरै बाक्लो हुस्सु लागेको यहाँ त।